कुर्ता भनेपछि हाम्रो ट्रेडिसनल भाषामा हैन जो केटीहरूले वेयर गर्छन् कुर्ता सुरुवाल त्यसलाई भनिन्छ। तर कुर्ता एक अर्कालाई पनि भनिन्छ जो मेन्सले वेयर गर्छ, जसलाई विवाहमा लगाउँछन्, त्यस्तो खालको आर्टिकलहरू इन्डियामा देखिन्छ तपाईहरुलाई हैन, भारतमा देखिन्छ। तर अहिले नेपालमा पनि धेरै केटाहरूले त्यस्तो खालको कुर्ताहरू वेयर गरिरहेका छन् अनि त्यसको बढोतरी पनि बढिरहेको छ। अनि नेपालमा जो रिटेलर व्यापारीहरू छन् उनीहरूलाई पनि यस्तो खालको आर्टिकलहरू सेल गरिरहेका छन् अनि व्यापारलाई अगाडि बढाइरहेका छन्। तर कुर्ता भनेपछि कहाँबाट लिने अनि कस्तो खालको ट्रेन्डिङ आर्टिकलहरू नेपालमा चलिरहेछ त्यो थोडा कन्फ्युजिङ हुन्छ हैन। फ्याक्ट्री रेटमा कहाँबाट मिल्छ, प्राइस कति छ, सबैतिर डिटेलहरू मिल्छ तर तपाईलाई जसै भिडियोमा, तर तपाईलाई भिडियोलाई एन्डसम्म हेर्नुपर्ने हुन्छ। एन्डसम्म हेर्नुहोस्, सबै डिटेलहरू म कुर्ताको दिनेछु आज। ट्रेन्डिङ आर्टिकलहरू नेपालमा काठमाडौँ, धनगढी, पोखरा सबै ठाउँ चल्ने ट्रेन्डिङ 5 बेस्ट कुर्ता आर्टिकल देखाउनेछौँ, एन्डसम्म हेर। दर्शकवृन्द नमस्ते, welcome to Ajmera fashion Nepal. हामीहरूले तपाईहरूलाई धेरै आर्टिकलहरू देखायौँ हैन, जस्तै कि धेरै प्रकार भन्नाले महिलाको आर्टिकलहरू देखाउँदै गरेको छौँ। तर आज स्पेसल मैले भिडियो बनाएको छु मेन्स कुर्तामा हैन, जसले हाम्रो बढोतरी गरिरहेको छ नेपालमा पनि, एक अलगै छुट्टै यसको डिमान्ड बढिरहेको छ मेन्स केटाहरूको लागि हैन। त्यसैले मेरो हातमा एउटा आर्टिकल छ हैन, यहाँ हेर्न सक्नुहुन्छ यस्तो आर्टिकल छ जसको फेब्रिक रहेको छ यसको कोटन फेब्रिकको साथमा, जसलाई तपाईँ एक समर सिजनमा पनि यसलाई वेयर गर्न सक्नुहुनेछ हैन। कुनै पनि फेस्टिभल हुन्छ हाम्रो हैन, जो सांस्कृतिक परम्पराको हिसाबले मनाइन्छ, त्यस्ता खालको पनि आर्टिकलहरू यसलाई वेयर गर्न सकिन्छ हैन। पूजापाठमा पनि तपाईँ यस्तो खालको आर्टिकल पहिर्न सक्नुहुनेछ, किन भनेपछि यसको रङ, यसको जो कलर कम्बिनेसन दिएको छ त्यो पनि तपाईहरूलाई पूजापाठमा काम आउँछ हैन वेयर गर्यो भनेपछि। अझै हामी यसलाई यो खोलेको त छैन, तर यसलाई अझै पनि हामी यसलाई खोलेर तपाईँलाई म देखाउनेछु हैन। यहाँ हेर्न सक्नुहुन्छ यसमा केही सामानहरू लगाइएको छ, त्यो निकालेर पछि म तपाईँलाई गरिहाल्छु हैन। यसमा पिन पनि युज गरिहाल्छ, किनकि यो फोल्ड गरिएको हुन्छ, त्यसैले यसलाई पिन पनि लगाइएको हुन्छ हैन। त हेर्न सक्नुहुन्छ हजुर, यस्तो खालको आर्टिकल छ हैन, तपाईँ कस्तो राम्रो लागिरहेछ हैन। यहाँ हेर, अझै पनि पछाडि गएर म तपाईँलाई चेक गराउँछु। यो डिजाइन तपाईँ देख्न सक्नुहुनेछ, यसको बाहुला, यसको हात, यसको तल पनि देख्न सक्नुहुन्छ, यहाँसम्म यसको फोल्ड गरिएको छ हैन। यसको कलर भनेपछि तपाईँ कम्बिनेसन देख्न सक्नुहुन्छ, कस्तो खालको मल्टिपल कलरको युज गरेर यहाँ प्रिन्टको साथमा तपाईँलाई देखाइएको छ हैन। अनि यहाँ बटन पनि एकदमै राम्रो फिनिसिङमा लगाइएको छ, कलर पनि एकदमै दामी फिनिसिङ देखिसकेको छ। पछाडि तपाईँ देखाउँ भने यस्तो खालको आर्टिकल छ अनि फुल बाहुलाको साथमा, फुल स्लिमको साथमा आइसकेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यो हेर्नुहोस् न, यस्तो खालको आर्टिकल आइसकेको छ। यो तपाईँ सबै ठाउँ वेयर गर्न सक्नुहुन्छ, पूजा पाउँ सांस्कृतिकको लागि कुनै पनि आर्टिकलमा तपाईँ यस्तो खालको वेयर गर्न सक्नुहुनेछ। यस्तो खालको आर्टिकल छ, यो पहिलो भयो। अब सेकेन्ड आर्टिकल म तपाईँलाई देखाउँदैछु। यस्तै गरी दोस्रो आर्टिकल जो देखाउन गइरहेको छु त्यसको कलर पनि एकदमै राम्रो छ हैन। म तपाईँलाई देरी नगरी देखाइहाल्छु। हेर्न सक्नुहुन्छ यस्तो खालको प्याटर्नको साथमा आइसकेको छ, जसमा वर्क पनि तपाईँलाई म देखाउनेछु के के वर्क छ यसमा गरेको भनेर हैन। अनि यसको फेब्रिक के भनेपछि तपाईँलाई सिल्कको फेब्रिकको साथमा तपाईँलाई मिलिहाल्छ हैन। अब यसलाई हामी पुरा खोलेर पनि तपाईँलाई देखाइदियो हैन, किन भनेपछि तपाईँलाई थाहा होला कस्तो खालको आर्टिकल छ भनेर। हेर्न सक्नुहुन्छ यस्तो खालको डिजाइनको यो आइसकेको छ। यसमा तपाईँलाई एक राम्रोसँग धागाको युज गरेको प्याटर्न तपाईँलाई देख्न मिलिहाल्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो खालको डिजाइन बनाएको धागाले हैन। अनि कलर पनि एकदमै राम्रोसँग आइसकेको छ। यस्तो खालको फुल स्लिममा पनि तपाईँलाई मिलिहाल्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि कलर कम्बिनेसन पनि यस्तो दामी गरेर युज गरिएको छ, यस्तो खालको प्याटर्न पछाडि पनि तपाईँ देखाउन सक्नुहुन्छ यस्तो खालको। अनि यहाँ तपाईँलाई यो के छ भनेपछि यसको साथसाथमा यो यानि कि जो हुन्छ नि पायजामा पनि आइसकेको छ। यहाँ सक्नुहुन्छ यस्तो खालको पायजामा देखाइएको छ हैन। कति साइज पनि एकदमै ठुलो छ हैन, लामो साइजको आइसकेको छ। यो तपाईँलाई पायजामा मिलिहाल्छ। यहाँ नाडो पनि दिएको छ यस्तो खालको डिजाइन, यसको कम्बिनेसन यानि कि कलर कम्बिनेसनको साथमा तपाईँलाई सेकेन्ड मिलिहाल्छ। यस्तै गरी हामी तेस्रो आर्टिकलमा जाउँ। यस्तै गरी अर्को आर्टिकल छ हामीसँग हैन, जसको कलर भनेपछि हैन ब्ल्याक कलर यानि कि कालो कलरको साथमा तपाईँलाई म्याचिङ मिलिहाल्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ दुईटा कलर यसमा लगाइएको छ, कालो अनि सेतो कलरको तपाईँ डिजाइन बनाइएको छ हैन। अब यसलाई पनि हामी पुरै खोलेर हेरौँ हैन, किन भनेपछि खोल्यो भनेपछि मात्र अन्दाजा आउँछ कि यसको कस्तो छ त भनेर फेब्रिक पुरा देखिन्छ यसमा। तपाईँ हेर्नुहोस्, यो पनि तपाईँलाई सिल्क भेराइटीमै मिलिहाल्छ हैन, फेब्रिक सिल्कको साथमै छ। अनि तपाईँलाई यसमा के छ भनेपछि तपाईँलाई डिजाइन गरेको, प्रिन्ट गरेको राम्रोसँग यस्तो खालको जो हुन्छ नि पातहरू हैन, जो हाम्रो पेड पौधाको पात हुन्छ त्यस्तो खालको डिजाइन बनाइएको तपाईँलाई यहाँ देख्न मिलिहाल्छ। यो कुर्तामा पनि बटनहरू पनि एकदमै राम्रो लागिरहेछ, हेर्न सक्नुहुन्छ कस्तो खालको फेब्रिक छ भनेर। बाहुला पनि एकदमै राम्रो छ हैन। अनि यस्तै गरी यसको पनि तपाईँलाई पैजामा भनेपछि व्हाइट कलरको यसमा पैजामा आइसकेको छ, यस्तो खालको सेतो कलरको आइसकेको छ हैन, यानि कि सेतो अनि यो माथि पनि सेतो अनि ब्ल्याकको कम्बिनेसनमा तपाईँलाई यो कुर्ताहरू आएको छन्। यस्ता खालका धेरै भेराइटीहरू छन् हैन। हामीसँग देखाउँ भने त यति धेरै छन् कि तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै एक लामो बनिजान्छ। त्यसैले हामी जो इम्पोर्टेन्ट आर्टिकलहरू छन्, जो नेपालमा एकदमै चल्ने ट्रेन्डिङ आर्टिकलहरू छन्, हामी ती मात्र तपाईँलाई देखाइरहेका छौँ। किन भनेपछि तपाईँको व्यापारलाई अगाडि बढाउनु छ भनेपछि, तपाईँको कस्टमर बढाउनु छ भनेपछि तपाईँको दुकानमा यस्ता खालका आर्टिकल तपाईँले राख्नुपर्ने हुन्छ। यस्तै गरी अर्को आर्टिकल म तपाईँलाई देखाउँछु। अब हेर्नुहोस्, यो जो आर्टिकल म तपाईँलाई देखाइरहेको छ नि, तपाईँ एकदमै विवाहको लागि भनेपछि जो त्यसमा कुनै पनि दाइ भाइ हुन्छ उनीहरूको विवाहमा जानु छ भनेपछि यो आर्टिकललाई तपाईँ वेयर गरेर जानुहोस्, 100% तपाईँ एकदमै राम्रो लाग्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो छ डिजाइन भनेपछि हेर्न सक्नुहुन्छ कस्तो खालको कलर कम्बिनेसनको साथमा तपाईँलाई मिलिहाल्छ होइन। अब यसलाई यस्तै राख्दाखेरि त तपाईँलाई के देखिरहेको होला होइन, म यसलाई अझै खोलेर पनि तपाईँलाई देखाइदिन्छु होइन। यसको फोल्ड गर्ने तरिका पनि एकदमै राम्रो छ होइन। यसमा सबैतिरहरू लगाइएको हुन्छ, त्यसैले यसलाई खोल्दाखेरि पनि आरामसँग खोल्नुपर्छ, तै मात्र थाहा हुन्छ कि के के डिजाइन छ भनेर। यसमा हेर्नुहोस् कति खालका युज गरेका छन्। अनि कपडा पनि एकदमै बाक्लो छ के, तपाईँहरूलाई एक हुन्छ नि विन्टरको सिजनमा पनि तपाईँ लगाउन सक्नुहुनेछ, बाक्लो छ, तपाईँलाई जाडो पनि लाग्ने जस्तो केही पनि छैन यसमा होइन। हेर्नुहोस् त कस्तो खालको बाक्लो कपडाको साथमा आइसकेको छ। अनि प्याटर्न भन्दाखेरिमा यसमा प्याटर्न त धेरै प्रकारका छन् होइन, तर यसमा एक डिजाइन तपाईँलाई देखिन मिलिहाल्छ यसमा होइन, कलर कम्बिनेसन राम्रो मिलिहाल्छ। अनि यो भनेपछि तपाईँको यो कलर मलाई एकदमै राम्रो लाग्यो, तपाईँ देख्न सक्नुहुन्छ कलर कस्तो लाग्यो भनेर तपाईँलाई होइन। यहाँ हेर्नुहोस् त यस्तो खालको डिजाइनको साथमा, अनि एकदम बाक्लो छ, त्यसैले तपाईँले कुनै पनि चिजमा तपाईँ यसलाई वेयर गर्न सक्नुहुनेछ। यस्तो खालको आर्टिकल छ। अब यो देख्दाखेरिमा त हामीले धेरै प्रकारका आर्टिकलहरू देख्यौँ होइन, तर यसमा युनिकनेस के छ भनेपछि पहिलाको सबैभन्दा पहिला जो देखाएँ त्यसमा अलग थियो होइन, त्यसपछि अलग थियो। अनि यसमा के छ भनेपछि तपाईँहरूलाई मैले जस्तै भनिसकेँ बाक्लो कपडाको साथमा तपाईँलाई डिजाइन वेयर मिल्न सकिहाल्छ। यस्तै गरी अर्को म तपाईँलाई देखाउनेछु जो तपाईँको एक फेब्रिक भनेपछि वेयर आफ्नो पसलमा राख्नै पर्ने हुन्छ त्यस्तो खालको आर्टिकल छ, जसको मैले कुरा गरेँ होइन, मेरो माझमा आइसकेको छ, तपाईँलाई पनि देखाइरहेको छु। यहाँ हेर्नुहोस् त, यही आर्टिकलमा तपाईँलाई कुराकानी गरेको होइन। यो हामीले जो 5 आर्टिकल देखायौँ यसको लागि होइन, 5 तपाईँलाई युनिक प्याटर्न देखाएँ, युनिक आइटम देखाएँ होइन, जसमा तपाईँ आफ्नो पसलमा राख्नुहुन्छ भनेपछि 100 कमेन्टमा मलाई भन्नुहोस् कि कस्तो खालको आर्टिकल लागेको छ भनेर होइन। हेर्नु खालको त पछाडिको डिजाइन तपाईँ देख्नुहोस्, अगाडि डिजाइन तपाईँ देख्न सक्नुहुन्छ, यस्तो खालको डिजाइनको साथमा आइसकेको छ। कोटन कपडा हो, त्यसैले कुनै पनि तपाईँले लगाउँदाखेरि यसमा प्रब्लम आउँदैन होइन। कोटन कपडा भनेपछि सुतीको कपडाको साथमा हामीलाई एकदमै कम्फर्टेबल कपडा हामीलाई मिलिहाल्छ होइन, यस्तो खालको डिजाइनको साथमा। अब यी 5 प्याटर्न मैले तपाईँलाई देखाएँ कुर्ता, यानि कि मेन्स वेयरमा 5 प्याटर्न देखाएँ होइन। अब यसको प्राइस हामीलाई मेन कन्फ्युजन हुन्छ कि प्राइस कति छ त भनेर होइन। आर्टिकल त हामीले हेऱ्यौँ होइन, प्राइस भनेपछि होइन मात्र यो काउन्टर यानि कि कुर्ता काउन्टरको 500 रुपियाँदेखि स्टार्टिङ भइहाल्छ, तर यो भारतीय करेन्सी हो, नेपाली करेन्सी होइन। तपाईँहरूले यहाँ आउँदा यहाँबाट पर्चेसिङ गर्दाखेरिमा हाम्रो जो भी बोर्डर ट्याक्स लाग्छ त्यो थोडा इन्क्लुड हुन्छ होइन। अनि तपाईँहरूलाई एक अर्को अप्सन पनि छ, अनलाइन पर्चेस गर्न चाहनुहुन्छ भनेपछि तपाईँ अभाइलेबल छ होइन, अफलाइन गर्न चाहनुहुन्छ भने त्यो पनि छ। अनलाइनको लागि हामीले स्क्रिनमा नम्बर दिएको छ होइन, त्यसमा कन्ट्याक्ट गर्नुहोस्, त्यहाँबाट पिडिएफ मगाउनुहोस् होइन, त्यसमा अनलाइन तपाईँ वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ, त्यहाँबाट तपाईँ मगाउन सक्नुहुनेछ। इजिली आफ्नो घरमै बसेर तपाईँको घरसम्म 100% सेफ्टीको साथमा डेलिभरी भइहाल्छ। कुनै पनि आर्टिकल तपाईँ पर्चेस गर्न चाहनुहुन्छ भनेपछि। अफलाइन आउन चाहनुहुन्छ भनेपछि सुरत गुजरातमा छ अजमेरा फेसन, त्यहाँ आएर पनि तपाईँ पर्चेसिङ गर्न सक्नुहुनेछ होइन। यस्ता खालका आर्टिकलहरू हामीले देखाएँ, कस्तो राम्रो लाग्यो भनेर कमेन्ट गर्नुहोला अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि पनि आउनेछु नयाँ भिडियो नयाँ आर्टिकल ट्रेन्डिङ ल्याएर, तबसम्म ख्याल गर्नुहोस् अनि व्यापार अगाडि बढाउनुहोस्।